रक्षं परमाचार्यं योगमार्गप्रवर्तकं योगगम्यं समाधिस्थं वन्दे गोरक्षनायकं, वन्दे गोरक्षनायकम्। आदरणीय मित्रहरू, सादर नमस्कार। हामी श्रीमद् भगवद् गीताको परिशीलनको क्रममा छौँ र बडा राम्रो प्रसङ्ग छ अहिले कर्मयोगको प्रसङ्ग। गीताको पहिलो अध्याय अर्जुन विषाद योग, दोस्रो अध्याय सांख्य योग अर्थात् ज्ञान योग, तेस्रो अध्याय कर्मयोग। र कर्मयोगको सुरुवातमा शुभारम्भमा अर्जुनले अत्यन्तै व्याकुल भावका साथ प्रश्न गरेका छन्, हे भगवान, के हो मेरो लागि मार्ग? कर्मयोग मेरो मार्ग हो कि ज्ञानयोग मेरो मार्ग हो? म बुद्धि श्रेष्ठ हो भनेर लागौँ कि समत्वम योग उच्यते, ब्रह्मावस्थाको ब्राह्मी स्थितिको प्राप्तिका लागि साधना गरौँ कि म कर्मयोगमा आफूलाई प्रवृत्त गराउँ, कर्मयोगी बनौँ? जे हो मलाई स्पष्ट भनिदिनुहोस्, मेरो लागि स्पष्ट मार्ग के हो भगवान, कोरिदिनुहोस्। तदेकम वद निश्चित्य एन श्रेयोहम आप्नुयाम। यो बडा अद्भुत दृष्टान्त हो मित्रहरू। कमसेकम भगवान श्री कृष्ण का सामु अर्जुनले आफ्नो भाव पोख्ने सौभाग्य पाएका छन्। कमसेकम श्री कृष्णका सामु आफ्नो दुःख बिसाउने, भारी बिसाउने, आफ्नो प्रश्न तेर्साउने, आफ्नो पीडा देखाउने, आफ्नो आकुलता व्याकुलता प्रकट गर्ने त्यो मौका पाएका छन्। मित्रहरू, कल्पना गर्नुहोस्, यदि तपाईँले त्यो मौका पाउनु भएन भने कल्पना गर्नुहोस्, तपाईँसँग त्यस्तो कुनै सम्बन्ध छैन, तपाईँसँग त्यस्तो कुनै व्यक्ति छैन, आमा, बुवा, हजुरआमा, हजुरबुवा, गुरु अथवा मान्यजन, अथवा तपाईँको पति अथवा तपाईँको पत्नी, जोसँग तपाईँले दिल खोलेर कुरा गर्नुहुन्छ, तपाईँ जस्तो हुनुहुन्छ उस्तै आफूलाई प्रकट गर्नुहुन्छ। What you are you present. तपाईँ जस्तो हो त्यसमा ढाकछोप छैन, त्यसमा तर्क छैन। मित्रहरू, दुनियाँमा कहीँ न कहीँ तपाईँको जीवनमा यस्तो रिलेसनसिप हुन सक्नुपर्छ जहाँ तपाईँले ढुक्क आफ्नो सपना पनि भन्न मिलोस्, जहाँ तपाईँले निश्चिन्त भएर आफ्नो सपनाको पीडा पनि, आफ्नो सपनाको मिठास पनि, आफ्नो सपनाको त्यो सकारात्मकता पनि, नकारात्मकता पनि तपाईँले सेयर गर्न मिलोस्। त्यस बारेमा तपाईँ कल्पना गर्नुहोस् त्यो अवस्थालाई, कुरुक्षेत्रको त्यो सिनलाई, जहाँ कौरव र पाण्डव उभिएका छन्, शङ्ख बजिसकेको छ, अब युद्धको अन्तिम अवस्था छ। त्यो बेलामा पनि भगवान श्रीकृष्णसँग अर्जुन फेरि प्रश्न गर्दैछन्, सेनयोरुभयोर्मध्ये रथम स्थापय मेच्युत। फेरि प्रश्न मात्र होइन, प्रश्नमा प्रश्न थपिरहेका छन्, प्रश्नमा प्रश्न थपिरहेका छन्। Until I don't become satisfied, please answer me. यानि कि अर्जुन त भगवानप्रति यति समर्पित भएका छन्, भगवानप्रति उनी यति विश्वस्त भएका छन्, भगवानप्रति उनी यति श्रद्धावान छन् कि मेरो केवल बुद्धिलाई होइन, मेरो आत्मालाई जगाइदिनुहोस्, मेरो केवल चक्षुरेन्द्रिय खोल्ने होइन, मेरो ज्ञानेन्द्रिय खोलिदिनुहोस्। ज्ञानेन्द्रिय खोल्ने मात्र होइन, मेरो हृदयलाई उद्भासित गरिदिनुहोस्, उद्घाटित गरिदिनुहोस्, पुलकित गरिदिनुहोस्। त्यो टोटल ट्रान्सफर्मेसन भन्छ नि, समग्र रूपान्तरण। तर अर्जुन यहाँ आग्रह गर्छन्, हे भगवान, कर्मयोग ठिक हो भने कर्मयोगी भनिदिनुहोस् न, ज्ञानयोग ठिक हो भने ज्ञानयोगै ठिक हो भनिदिनुहोस् न। ज्यायसी चेत कर्मणस्ते मता बुद्धिर जनार्दन। हेर्नुहोस् त कति गहिरो सम्बन्ध छ। अर्जुनले भगवान श्रीकृष्णलाई आग्रह गरिरहेका छन्, मलाई जे हो त्यही ठिक भनिदिनुहोस्। र असल गुरु त्यो हो जसले यति सहज अवस्थाको सिर्जना गर्छ जहाँ विद्यार्थीले आफ्नो समस्या जस्तो छ उस्तै भन्ने मौका पाउन्। असल गुरु, असल उपदेशक, असल शिक्षक, असल आचार्य त्यो हो जहाँ विद्यार्थीले आफूलाई अत्यन्तै सरल भएर, अत्यन्तै सहज भएर, अत्यन्तै स्वाभाविक भएर आफूलाई खोल्न सकुन्, आफूलाई प्रस्तुत गर्न सकुन्। यहाँ अर्जुन अत्यन्तै खुला भएका छन्। हे भगवान, मेरो लागि श्रेष्ठ मार्ग कुन हो? कर्मयोग हो कि ज्ञान योग हो? अझ उनी कता कता गुनासो पनि गरिरहेका छन्, हजुरको बोली त दोधारे जस्तो लाग्यो भनेर। भगवान श्री कृष्णको बोलीमा दोधारेपन छैन, त्यहाँ शङ्का छैन, त्यहाँ स्थिरता छ, त्यहाँ स्पष्टता छ, त्यहाँ शास्त्र छ, त्यहाँ सार छ। तर अर्जुन आफै अल्मलिएकोले अर्जुनले के भन्छन्, व्यामिश्रेणेव वाक्येन बुद्धि मोहय शिवमे, मेरो विभ्रान्त भो बुद्धि दोधारे बोलीले गरी। अनि अब यहाँ यो अर्जुनको अवस्थालाई देखेर भगवान श्री कृष्ण कस्तो सुन्दर उत्तर दिनुहुन्छ। आजको गीताको तृतीय अध्यायको तेस्रो श्लोक अत्यन्तै महत्त्वपूर्ण। लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ। लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ, ज्ञान योगेन सांख्यानाम कर्म योगेन योगिनाम। ज्ञान योगेन सांख्यानाम कर्म योगेन योगिनाम। यो लोकमा दुई निष्ठा बताए अघि भिन्न नै, सांख्यको त्यही ज्ञान योग, योगीको कर्म योग नै। सांख्यको त्यही ज्ञान योग, योगीको कर्म योग नै। यहाँ कुरा के छ भने अर्जुनले कता कता भगवानसँग गुनासो गर्ने बेलामा हजुरको बोली दोधारे भो, व्यामिश्रेणे व वाक्यन भनेर कता कता गुनासो गरेको बेलामा भगवान श्री कृष्णले पनि कस्तो सुन्दर उत्तर दिएका छन्। पुरा प्रोक्ता मैले अघि नै भनिसकेँ नि, मया नघ, फेरि यति मात्र न, पुरा प्रोक्ता मैले पहिले भनिसकेँ, फेरि अनघ भनेको छ। हेर्नुहोस् है कस्तो सम्बोधनको पनि कस्तो सुन्दरता छ यहाँ। सुरुमै भगवान श्री कृष्णलाई अर्जुनले सम्बोधन, हे जनार्दन जे हो मलाई त्यही भन्नुहोस्, हे केशव मलाई जे हो त्यही भन्नुहोस्। अनि यहाँ भगवान श्री कृष्ण पनि अर्जुनको प्रश्नबाट आत्तिएका छैनन्, विचलित भएका छैनन्। अर्जुनले बार बार कुरा गर्छ, बार बार प्रश्न गर्छ, बार बार कुरा घुमाउँछ भनेर भगवान श्री कृष्णको अर्जुनप्रति कुनै विमति छैन। त्यही भएर भगवान श्री कृष्ण अर्जुनप्रति अझ पनि प्रेमका शब्द प्रयोग गर्नुहुन्छ। अनघ, हे अर्जुन तिमी निष्पाप हो, न अघ अनघ, यानि कि जो पाप रहित छ। यानि कि अर्जुनले प्रश्न गर्ने बेलामा पाप बुद्धि छैन, त्यहाँ कुनै अहंकार छैन, त्यहाँ कतै कुनै अनावश्यक पूर्वाग्रह छैन। अर्जुनले जे प्रश्न गरेको छ, अर्जुनले साँच्चीकै आफ्नो व्याकुलताका कारणले गर्दा, आफ्नो विमूढावस्थाका कारणले गर्दा र हतारिएको कारणले गर्दा Arjun please tell me what is right, ऊ आत्तिएको छ, विमूढावस्थामा छ। तत्त्व के हो, सार के हो त्यही भनिदिनुहोस्, त्यहाँ पुग्ने आतुरता छ। त्यही भएर भगवान श्री कृष्णले अर्जुनको कुनै आग्रह, अर्जुनको कुनै अहम अथवा अर्जुनमा कुनै दुर्मति अथवा अर्जुनमा कुनै पाप अघ देख्नु भएको छैन। त्यही भएर हे अनघ, मैले तिमीलाई पहिले नै भने, पुरा प्रोक्ता मया नघ। पहिले नै के भने, सांख्य ज्ञान योगेन सांख्यानाम कर्म योगेन योगिनाम। दुईवटा मूल मार्ग छन्, ज्ञान योगको मार्ग र कर्मयोगको मार्ग। हुन त गीतामा प्रसङ्गानुसार फेरि राजयोगको, भक्ति योगको, ध्यान योगको, लय योगको सबै प्रसङ्गहरू आउँछन्, तर यहाँ मूलतः दुईवटा मार्गको बारेमा विशेष रूपमा चर्चा गरिएको छ। किन त द्वितीय अध्याय ठ्याक्कै तपाईँको ज्ञान योग भयो, तृतीय अध्याय तपाईँको ठ्याक्कै कर्मयोग भयो। यहाँ भगवान श्री कृष्ण भन्नुहुन्छ यो संसारमा मूलतः दुईवटा निष्ठा छन्, दुईवटा मार्ग छन्, दुईवटा वृत्ति छन्, दुईवटा पन्थहरू छन्, दुईवटा निष्ठाहरू छन्।
लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ, ज्ञान योगेन सांख्यानाम कर्मयोगेन योगिनाम, कर्मयोगेन योगिनाम। यो लोकमा दुई निष्ठा बताए अघि भिन्न नै, सांख्यको त्यही ज्ञान योग, योगीको कर्मयोग नै। कस्तो उत्कृष्ट शिक्षण विधि। अर्जुन यही मात्र श्रेष्ठ हो भनेर दाबी गरिएको छैन, यो मात्रै मार्ग हो भनेर आग्रह गरिएको छैन, यो मात्रै पन्थ हो, यो मात्रै सिद्धान्त हो भनेर त्यहाँ ज्ञानमाथि बिर्को लगाउने काम गरिएको छैन। स्पष्ट पारिएको छ, ज्ञान योग पनि छ है, कर्मयोग पनि छ है, न चोइस is yours भनेको जस्तै फेरि अगाडि श्रोताका लागि, पाठकका लागि, साधकका लागि, विद्यार्थीका लागि, शिष्यका लागि मार्ग खुला राखिएको छ। तिमीले चयन गर्ने हो, तिम्रो लागि ज्ञान योग श्रेष्ठ हो कि कर्मयोग श्रेष्ठ हो कि। संसारमा त धेरै मार्ग छन्, तीमध्ये उत्तम मार्ग भनेका ज्ञान योग हो र उत्तम मार्ग भनेको कर्मयोग हो।